साइट डिस्टेन्सको टाइप 3 हो, जुन 2070 को ब्याकमा आएको क्वेसन हो। Two car approaching in opposite direction, एक अर्काको अपोजिटबाट कार आइरहेछ दुईवटा कार, एउटाको स्पिड हो 90 किलोमिटर पर आवर भने अर्कोको 60 kilometer per hour. Calculate minimum sight distance to prevent a head collision. दुनु कोलिजनबाट, दुवै कारहरू ठोकर लाग्नबाट अथवा कोलिजनबाट कति साइट डिस्टेन्स हो भने बच्नको लागि त्यो साइट डिस्टेन्स हामीलाई क्यालकुलेट गर्नु छ। एज्युम रिएक्सन टाइम दिएछ 2.5 सेकेन्ड, 2.5 सेकेन्ड, अनि कोएफिसिएन्ट अफ फ्रिक्सन पनि दिइहालेछ, ब्रेक इफिसियन्सी पनि दिइहालेछ। यो फर्स्ट सेकेन्ड केस जस्तै हो, कोएफिसिएन्ट अफ फ्रिक्सन अनि यो ब्रेक इफिसियन्सी निटा दिइहालेछ भने सेकेन्ड टाइप जस्तै यो आयो। मात्र साइट डिस्टेन्सको फर्मुला भी इन्टु टिआर भयो, यसमा मात्र मोडिफाई गर्नुपर्छ, plus V square upon 2 GF हुन्छ भने F plus I into eta। Gradient दिए छैन भने यो आईको भ्यालु जिरो भइहाल्छ। त्यसको कुन फर्मुला भयो? V into TR plus V square upon 2 GF N eta। किनभने यसमा ग्रेडको भ्यालु छैन, मात्र एनको छ भने ग्रेड जिरो। त यो फर्मुला भयो साइड यो न्युमेरिकलको लागि। अब यसको लागि के के गिभन छ, पहिला कार, पहिला फिगर बनाउने। कार ए हो, यसको अपोजिट डाइरेक्सनबाट बी कार आइरहेछ। यो मानौ ए कार हो, यो मानौ बी कार हो। अनि यसको अपोजिट डाइरेक्सनबाट बी कार आइरहेछ भने यसको भी एक, यसको स्पिड दिएछ ए कारको 90 किलोमिटर पर आवर, भिबी बीको लागि दिएछ 60 kilometer per hour। Calculate minimum sight distance, दुवै बिचको साइट डिस्टेन्स कति हुन्छ? कोएफिसिएन्ट अफ फ्रिक्सन दुवैको लागि 0.7 अनि 50% इफिसियन्सी अनि 2.5 सेकेन्ड दुवैको लागि सेमै हो भने गिभेन लेख्ने, पहिला ए को क्यालकुलेट गर्ने, त्यसपछि बी को क्यालकुलेट गर्ने। ए फोर कार ए, ए को लागि भिए कति दिएछ? 90 kilometre per hour. यसलाई मिटर पर सेकेन्डमा लग्ने, 90 बाई 3.6 मिटर पर सेकेन्डमा गइहाल्छ। यसलाई क्यालकुलेट गर्ने क्यालकुलेटरबाट, 90 भगे 3.6, 25, 25 मिटर पर सेकेन्ड आयो। अनि के कोएफिसिएन्ट अफ फ्रिक्सन एफको भ्यालु भइहाल्यो 0.7, time reaction TR 2.5 second, efficiency eta 50%, यसलाई डेसिमलमा लाग्ने 0.5। फर्मुला लगाएर डाइरेक्ट यसको साइट डिस्टेन्स निकाल्ने। Sight distance V into TR plus V square by 2 GF N। I दिए छैन भने आई नराख्ने। भी भनेको 25 इन्टु टिआर भनेको 2.5 plus V square 25को square 2 9.81, एफको 0.7 into eta 50% हो भने 0.5। अब यसलाई क्यालकुलेट गर्ने। यसलाई क्यालकुलेट गरेपछि 62.5 plus 91.014। अब दुवैलाई सम गर्ने, 153.51 meter आयो। ए कारको लागि, ए कारको साइट डिस्टेन्स 153.51 आयो भने त्यस्तै सिमिलरली बी कारको लागि क्यालकुलेट गर्ने। सिमिलरली फोर कार बी, बीको लागि के के गिभेन हो? स्पिड फरक हो यसको। यसको स्पिड भिबी 60 kilometer per hour, meter per सेकेन्डमा लग्नको लागि 60 डिभाइड बाई 3.6, यसको आउँछ 16.66 meter per second। Time reaction सेमै हो 2.5, कोएफिसिएन्ट अफ फ्रिक्सन सेमै हो 0.7, निटा ब्रेक एफिसियन्सी 50% सेमै हो। अब डाइरेक्ट फर्मुलामा राख्ने। साइट डिस्टेन्स फोर बीको लागि, for B car V into TR plus V square 2 GF eta। V भनेको 16.66 into 2.5, time reaction 2.5 हो, भी स्क्वायर 2 जी 9.81, F भनेको कोएफिसिएन्ट अफ 0.7, एन भनेको ब्रेक 50% भनेको 0.5 डेसिमलमा युज गर्ने। अब यसलाई क्यालकुलेट गरेपछि 41.65 प्लस यसलाई क्यालकुलेट गरेपछि 40.41, 82.06 meter आउँछ। यो बी कारको साइट डिस्टेन्स भयो 82.06 ए कारको लागि यति। ए कारको स्पिड कति थियो? 90। अब यो टाइप 3 हो, जुन 2017 ब्याकमा सोधेछ। यस्तै खाले न्युमेरिकल आउँछ। टाइप 1, 2, 3 भएपछि पुग्छ।